अनि हेर्नु न मा 7 गियरसम्मको 7 गियर दामी छ हाम्रो साइकल चाहिँ। हाम्रो यस्तो तल चाहिँ म एक्लै जाँदैछु साइकल लिएर। सो के छ त हाम्रो जनताहरूको हालखबर आएको छ संसारमा छ, म पनि संसारमै छु, हामी सबजना संसारमै छौँ भन्दा मसँग कोही पनि छैन। अनि हजुरहरूलाई थम्बनेल त देखिसक्नु भएको छ के छ आजको भ्लगमा चाहिँ के छ भनेर देखिसक्नु भएको रहेछ। आजको भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ 1 2 3 देखाइदिउँ नि त मैले। ल मा ल यही हो आजको भ्लगिङ चाहिँ, यही हो आजको थम्बनेल पनि यही हो, साला टाइटलै यसकै हो। क्रस फायर आइसकेको छ फेरि पनि हाम्रो समीरसँग, क्रस फायर फेरि पनि आइसकेको छ। फेरि त कसले आएको थियो नि, त्यही पनि आइसकेको छ। क्रस फायर समीर आइसकेको छ। साइकल चाहिँ मैले लिइसकेको छु अस्ति, झन् अस्ति मैले साइकल बुटोलबाट ल्याइसकेको थिएँ, आउँदै चाहिँ ल्याइसकेको थिएँ। मैले त्यतिखेर चाहिँ सो गरेको थिइनँ किनकि त्यहाँ यसको छुट्टै कन्टेन्ट बनाउँछु भनेर त्यो मेरो दिमागमा थियो, त्यस कारण मैले छुट्टै कन्टेन्ट बनाउँछु भनिसकेको थिएँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो क्रस फायर दाईलाई। अनि हेर्न सक्नुहुन्छ यस्तै छ। अनि मैले 3-4 चोटि धेरै चलाएँ, अनि त्यसपछि हल्का स्क्र्याच पनि आइसकेको छ। म आउने बित्तिकै होइन म कपडा सपडा फेरेर यही चलाइदिने हिँडेको के, त्यस्तो थियो। मैले आउने दिन जो भिडियो बनाउँछु यसैको भनेको थिएँ, तर त्यसको पाइनँ, सरी भन्न चाहन्छु। कन्टेन्ट थियो नि त, त्यो कन्टेन्टलाई पनि निकाल्दा यो त पछि पनि बनाउनु सकिन्छ भनेर उस गरेको थिएँ। यो पछि पनि बनाउन सकिन्छ, यसको त कन्टेन्ट त पछि गरेर पनि हुन्छ, तर त्यो पाएको कन्टेन्टलाई चाहिँ के मिस गर्ने हो भनेर हल्का फुल्का एक दुईवटा उसलाई चाहिँ गरिदिएको त यो कुरा नि। अनि हेर्नु न मा 7 गियरसम्मको 7 गियर दामी छ हाम्रो साइकल चाहिँ। हाम्रो दाईको साइकलको नाम चाहिँ के राखिदिउँ भन्ने भएर नाम साइकलको यस्तो दामी मजा आइरहेको नि। राइडमा गयो होइन, मैले त एउटा के किन एउटा चेस्ट माउन्ट चाहिँ मलाई धेरै आवश्यकता परेको छ, भ्लगिङलाई चाहिँ चेस्ट माउन्ट धेरै आवश्यक छ। अनि अब कता खोज्ने त, मैले खोज्दा खोज्दा पाएँ चेस्ट माउन्ट, अब कता पाइन्छ त्यो पनि थाहा छैन मलाई, नलेज थिएन त्यतातिरको पनि केही छैन। एउटा चेस्ट माउन्ट चाहिँ मलाई जसो तसो चाहियो हाम्रो क्रस फायरको लागि। मेरो लागि त्यो क्रस फायर हो, यो ड्रिम बाइक मेरो क्रस फायर हो। अहिले त मेरो ड्रिमै थियो एउटा साइक्लिङ भ्लग गर्ने ड्रिमै थियो, जस भयो। अन्त एकचोटि लोटे दह्रो अनि यस्तो भयो कि हेर्नु नि, यो चाहिँ गइदिरह, यो गइदिरह, दर एकचोटि लोटेँ दह्रो लोटेँ, अझै यहाँ दुख्दैछ। जस रमाइलो भयो। हजुरहरूले कस्तो लाग्यो त, हजुरहरूलाई हाम्रो साइक्लिङ कस्तो लाग्यो त भन्न सक्नुहुन्छ। हाम्रो हेर्न सक्नुहुन्छ, फेरि पनि हेर्न सक्नुहुन्छ हाम्रो दाई होइन दामी छ हाम्रो साइकल। एकचोटि धुन पनि परेको छ, दामी छ, तैपनि मलाई चाहिँ राम्रो लाग्छ साइकल दामी छ। अनि हामी जहाँ पनि गइन्छ साइकल लिएर। अनि हेर्न सक्नुहुन्छ यस्तो दामी छ नि, मलाई किन किन यो दामी लागेको कि साइक्लिङ यार, यस्तो दामी छ नि साइकल, हेर्नु न यार होइन यस्तो दामी साइक्लिङ छ। अब के गर्ने, मलाई कार सार बाँध छैन, म यत्तिकै हिँडिदिन्छु। मेरो साइकल भएपछि मलाई के को भाल होइन। अन्त हेर्नु नि क्या दामी, फेरि हो कि यस्तो दामी छ नि, मलाई चेस्ट मन पऱ्यो। अब चाहिँ मैले एउटा चेस्ट माउन्ट चाहिँ धेरै आवश्यकता परेको छ, कता ल्याउने होला भन्ने भए चेस्ट माउन्ट यस्तो चेस्टमा राखेर चाहिँ भ्लगिङ गर्ने, त्यो चाहिँ मैले जहाँ कता कता खोजेँ त्यो मैले भेटाइनँ। अब नलेज छैन कता हो के हो भन्ने केही थाहा छैन, अब के गर्ने होइन। चेस्ट माउन्ट चाहिँ जस्तो चाहियो साइक्लिङ भ्लग गर्दाखेरि हल्का फुल्का यस्तरी यहाँ देखाएर यो ह्यान्डल स्यान्डल सब देखिन्छ, बाटो साटो सब देखिन्छ, त्यो चाहिँ मैले गर्छु भनेको छु कि। अब कहिले कतिखेर पाइन्छ होइन। अब चाहिँ म यता यहीँ भ्लगिङको लागि आएको थिएँ, माथि वो उता आएको थिएँ, अनि त्यसपछि यतातिर यसो यहीँबाट सुरुवात गरिदिउँ त भ्लग भनेर सुरुवात गरिदिएको थिएँ। यस रमाइलो लाग्यो होइन। अनि साइकल चाहिँ मैले एउटा साइक्लिङ भ्लग गर्छु भनेर धेरै सपना थियो, अनि त्यसपछि अब त्यो पनि पुरा भयो। अब एउटा चेस्ट माउन्टको धेरै आवश्यकता छ, चेस्ट माउन्ट कता पाइन्छ भन्ने थाहा छैन यार, कता मैले खोजेँ खोजेँ पाउँदै पाइनँ। बुटोलतिर पनि हल्का एक दुईवटा पसलमा गएँ, भेटाइँदै भेटाइनँ मैले। गाडी आयो अनि गाडी आयो क्या। अनि के अरे उहाँ बुटोलतिर पनि खोजेँ खोजेँ पाउँदै पाइनँ, चेस्ट माउन्ट पाउँदै पनि कतै पनि पाइनँ। तर पाइनँ भने त्यस्तरी खोजेको थिइनँ मैले, हल्का फुल्का मात्र खोजेँ, त्यस्तरी त दम लागेको थिएन, मसँग टाइम थिएन नि त, म त आइहाल्न पर्थ्यो। अन्त पछि एक दुई दिन त खोजेँ, तर त्यस्तो सामान्य उमा पाइएन। तर पाइन्थ्यो एउटा बुटोलतिर, तर म खासै त्यस्तो हेरिनँ। अब चाहिँ मलाई धेरै आवश्यकता परिसकेको छ चेस्ट माउन्टको। अब भ्लगिङ गरेर यस्तरी भ्लगिङ गरेर हेर्ने क्या होइन, यति यति पुरै देखिन्छ कि यति पुरै देखिन्छ। अन्त त्यो यो चाहिँ लक हो, यो लक यत्तिको लक छ। अनि यो लक कतै मैले लक त त्यो यहाँ झुनाइदियो। अनि मैले आज यस्तो घाम थियो त्यही भएर यो क्याप लाएर हिँड्दै थिएँ। अनि त्यहाँपछि रमाइलो छ, जस 7 गियरसम्मको छ, जस रमाइलो लागिरहेको मलाई यो साइकल देख्दा। हेर्न सक्नुहुन्छ क्या दामी साइकल यार, दामी तरिकाले हो। हामी चाहिँ हिजो दह्रो राइडमा गएको थियौँ। अब हिजो चाहिँ मैले भिडियो खिच्न पाइनँ, अब के गर्ने। अझै यो जस्तो जस्तो भए पनि मैले चेस्ट माउन्टको त जुगाड गर्छु, जो मेरो भ्लगलाई चाहिँ जस्तो जस्तो चेस्ट माउन्टको जुगाड गर्छु। त्यही हो हेरौँ, अब हामी साइक्लिङ पनि गरिदिउँ न त, कस्तो हुन्छ जस्तो जस्तो गरिन्छ है त। ल अब चाहिँ हामी घरतिर जाँदैछौँ अनि सामान पनि लिएर हिँडिसकेका छौँ हामी। अनि क्यामेरा वुमेन छिन् हाम्री समीक्षा भण्डारीजी, म लिएर जान्छु। हुन्छ हल्का यसो चलाइदिएको मात्र, खासै चलाउनु जान्दिनँ मैले, हो कि समीक्षा भन् त?
हो
यतिकै भिडियो चाहिँ है। म चाहिँ अब जानुपर्ने हुन्छ, हो कि नि समीक्षा? म चाहिँ अब जानुपर्ने हुन्छ, हो कि नि समीक्षा? भन न।
हजुर हो जा गइहाल गइहाल गइहाल।
यहाँ नि त अलि नजिक आइज नि त, गइहाल भन्छु नि। मैले यो सामान लिएर हिँडिसकेको छु। अब यस्तरी हो कि चेस्ट माउन्ट ल्याएँ भने मैले यत्तिकै चाहिँ भिडियो खिच्न पाउँछु यत्तिकै। अब यहाँ एउटा दुईवटा हात समातेर हो कि नि हो। अब यस्तरी भिडियो खिच्न पाएको, अब यस्तरी पाइनँ। अब
तेरो आइफोनको के काम कि आइफोनले भिडियो गर्ने भयो?
उहाँ के गाडी साडी आइसकेपछि यहाँ तलतिर झार्ने हो, मैले कति दुःख हो मलाई।
तिर त्यो भ्लगमा आएर कति जान्छ।
अनि त्यहाँ चाहिँ यहाँबाट यस्तरी चेस्ट माउन्ट भयो भने यहाँबाट यत्तिकै खिच्न पाइन्छ कि, यत्तिकै। चेस्ट माउन्ट छैन हो कि नै। अब चाहिँ हामी घरतिर गइन्छ त्यही।
योभन्दा राम्रो भ्लग के भर्खर बनाएको थिएँ।
ओके ल, अब चाहिँ हामी घरतिर गइन्छ। अब त्यही कुरा नि यस्तो तल चाहिँ म एक्लै जाँदैछु साइकल लिएर। सक्छु कि नै समीक्षा? ए सक्छु, सक्छस् भनेपछि त धन्यवाद भन्न चाहन्छु। अझ मैले लान्छु, अब भिडियो खिच्न पाइने कि अब छैन केही पनि भिडियो खिच्ने कुरा। अझै म जान्छु है त। त्यही कुरा नि साइकल दामी छ यस्तो पारमा, म चाहिँ बसिरहेको यहाँ सामान लिएर हिँडेको मैले फेरि घन्टी किन्छ यार सर, यस्तो ठाडै छ कि ठाडै ओह्रालो हो। अब के गरिन्छ हेरौँ, अब देखाउनु त पाइने कुरा त्यही कुरा नि। अब चाहिँ म चाहिँ अब साइकल राइडमा जान्छु। जस रमाइलो भइरहेको छ, कस्तो अनुभव?
मलाई रमाइलो भइरहेको छ,
दामी रमाइलो भइरहेको। हाम्रो साइकल दाइले पनि रमाइलो भइरह, के साइकल दाइ ठिक छ ठिक छ भनिरह साइकल दाइले पनि। अनि चाहिँ अब हाम्रो राइड छ कता मास्तिरको राइड छ, मास्तिर पनि गइन्छ हामी, दह्रो राम्रो अनुभव भइरह। अनि त्यही हो लास्टमा भिडियो दामी क्रेज हुन्छ भिडियो, त्यही हो कुरा नि। अहिले हामी चाहिँ मास्तिर बल्ल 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 गरेर आइयो। थकैला हाम्रो दाइले पनि दुःख दियो दह्रो, उकालो चढ्नै मान्दैन यार, दह्रो बल्ल बल्ल उकालो चढाइयो। कस्तो अनुभव उकालो चढेर?
बहुत रमाइलो।
रमाइलो भयो जिन्दगी। अनि त्यहाँ पसिना पनि डरायो, हामी चाहिँ यताउति डुल्छौँ। भिडियो इन्डसम्म हेर्दैन ल। त्यही कुरा नि जस रमाइलो भइरह हाम्रो साइकल जीमा। त्यही हो। र आजको भिडियो चाहिँ यतिखेर अन्त्य गर्न चाहन्छु म चाहिँ। हाम्रो क्रस फायर चाहिँ यतै छ र चाहिँ आजको भिडियो चाहिँ यतिखेर अन्त्य गर्दै म फेरि पनि भोलि भेट्नेछु भन्दै अब त्यही आजको भिडियो यतिखेर अन्त्य गर्न चाहन्छु। Thanks for this video. नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवादका साथ सब्सक्राइब गरिदिनु सबैले। अब होइन त्यही कुरा नि राम्रै चलिरह हाम्रो लागि, त्यही कुरा नि ठिकै छ, रमाइलो भइरह। अब चाहिँ हामी भोलि भेट्नेछौँ है त, भोलि भेट्नेछौँ।